फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग रामेछाप जिल्लाको खाडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञानकुमार श्रेष्ठ कुराकानीमा हुनुहुन्छ। अहिलेको समसामयिक राजनीति, यो सङ्घीय राजनीति अथवा पालिका स्तरको राजनीति, यसमा आएको अलिकति बदलाव र केही विकास निर्माणका आयामहरूलाई यहाँहरूमाझ पस्कने हाम्रो प्रयास जारी रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। एकदम ठिक छ
अब यो अहिले हामी होइन जेनजीको एरामा छौँ, हामीले अब नाम जेनजी भएको छ, अब जे जे रूपमा बुझे पनि। अनि यसमाथि सबभन्दा पहिले टिप्पणी गर्न भनेर कसैले भन्यो भने सबभन्दा पहिला मुखमा पहिला के आउँछ?
हजुर। अब हामीले यो बेला बखतमा सजिलो नाम मार्केटमा आउँछ, यो ब्रान्डको के हो भन्दा सजिलो उच्चारण गर्न सजिलो र त्यसको अर्थ पनि होस् भन्छ। यो एउटा उमेर समुदाय हो, समूह हो जसलाई हामीले सजिलोलाई अहिले जेनजी भनेका छौँ। कतिले जेनजी पनि भन्ला जस्तो भइरहेछ। पढे लेखेका नपढेका पाका युवा सबैले जेनजी आन्दोलन भनियो। खास गरी स्कुल पढ्दै गरेका, कलेज पढ्दै गरेका एकदमै विद्यार्थी उमेरका युवाहरूले मुलुकको शासन प्रणालीमा कस्तो हुनुपर्ने भन्दा अहिलेको ग्लोबल कन्टेस्टभित्र अहिलेको इन्टरनेटको कारणले सहज रूपमा सबैलाई एक सरल रूपमा अध्ययन गर्न पाएको एउटा पुस्ता, नेपालको ग्राउन्ड रियालिटी के हो, यो कसरी विकास भएको, यो कसरी ग्रोन अप भयो भन्ने कुरा उहाँहरूलाई वास्तवमा त्यति धेरै ज्ञान थिएन। सडक पिच भइसकेपछि किन चाहिँ यो चाहिँ कात्राकुत्रुक भयो, खाल्टो किन समयमा टालिएन भनेर आलोचना गर्ने पुस्ता हो। कलेज खुल्यो, स्कुल खुल्यो, किन चाहिँ तपाईँको राम्रो वातावरण भएन भन्यो। पहिला हामीलाई अझै पनि हामी गाउँमा सडक कसरी पुर्याउने, त्यो कच्ची सडकलाई अलिअलि स्तर उन्नति गर्न पनि सकिरहेको छैनौँ, त्यहाँ समस्या छ। स्कुलहरू खोलेका छौँ, गुणस्तर दिन सकिरहेको छैनौँ, माइग्रेसनको चाप भइरहेछ। यति धेरै विकराल स्थितिमा मुलुक हामीले सम्हालिरहेको यो ग्लोबल कन्टेस्टभित्र, यो प्रतिस्पर्धाभित्र एकदम गाह्रोसँग मुलुकलाई अगाडि बढाइरहेको अवस्था थियो। तर युवाहरू, विद्यार्थीको पुस्ता जो 28 मुनिको उमेर, 28 वर्ष उमेर नकटेका पुस्ता मात्रैको आवाज भनेर उहाँहरूले आवाज उठाउनुभयो।
हजुर
खास गरी उहाँहरूको हातमा भएको सोसियल नेटवर्क भनेको मोबाइलको नेटवर्कलाई प्रयोग गरेर नेपालमा अलिकति बढी फेसबुक पनि अलिक पाका पुस्ताले चलाउँदो रहेछ। अहिले जेनजी भनेका पुस्ताले फेसबुक पनि खास गरी चाहिँ नचलाउने रहेछ, इन्स्टाग्राम है, अब केही फेसबुक चलाएर सोसियल नेटवर्कबाट चाहिँ ग्लोबल कन्टेस्टभित्र हाम्रो कम्पिटिसनमा उस्तै किन भएन भनेर सामाजिक सञ्जालबाट असन्तुष्टि राख्ने पुस्ताले सडकमै निक्लिएर 23 गते एउटा चाहिँ आवाज दिने, प्रेसर क्रिएट गर्ने सशरीर किन नगर्ने भनेर सडकमा निक्लिएको।
हजुर।
तर त्यसलाई धमिलो पानीमा माछा मार्ने भने जस्तै गरेर एउटा आकाङ्क्षा राख्नेले चाहिँ अर्कैतिर लगिदिए भन्ने कुरा चाहिँ अहिले मूल हाम्रो विश्लेषण हो।
अब यसमा देखिएको कुरा के हो, नदेखिएको कुरा के हो, यसभित्रको अथवा अन्तर्य के हो र सत्य कुरा र चाहिँ इलुजन भ्रम चाहिँ के हो हजुरले आफूले पाएको?
यसको वास्तविक सत्य कुरा चाहिँ अझै पनि बाहिर आइसकेका छैन, समयले बताउनेछ भनिन्छ। सरसर्ती अहिले हाम्रो नाङ्गो आँखाले पनि देख्ने, एउटा लेम्यानले पनि विश्लेषण गर्न सक्ने कुरा चाहिँ मैले अघि भनिसकेँ पृष्ठभूमिमा, जेनजीको नाममा जेनेरेसन जेड होइन, त्यो पुस्ताले आवाज उठाइरहेको कुरालाई चाहिँ सार्वजनिक रूपमा लोकतन्त्रमा यो आउनुपर्छ भन्ने खालको कुरा जो कोहीले ठानेको, लोकतन्त्रमा जुलुस निकाल्ने प्रतिपक्षले चाहिँ आलोचना गर्ने यो स्वाभाविक हो भनेर सरल रूपमा लिइरहेको कुरालाई त्यो आन्दोलनलाई अलिकति उत्तेजित बनाएर त्यसलाई भड्काउको स्थितिमा लगेर फाइदा लिने उद्देश्यले जे खालको रक्तपातको अवस्थामा लगियो, यो को को संलग्न छन् भनेर मैले ठ्याक्कै प्रमाणित गर्ने गरी भन्न त गाह्रो छ। तर जो कोहीले देख्ने कुरा चाहिँ आन्दोलनको प्रकृति हेर्दा पहिलो दिन उत्तेजित बनाउनेहरू त्यो ग्रुपमा नि कालो लुगा लगाएको, मास्क लगाएको, वाकीटोकी समेत बोकेको केही मान्छेहरू देखिनु, भोलिपल्ट जनता आए भन्ने नाममा रेडिमेड मान्छेहरू नक्सा बोकेर यहाँपछि यहाँपछि त्यहाँ त्यहाँ भन्दै भन्दै एउटा मिसनमा जाँदाखेरि सरकारी अफिसहरू त्यति धेरै जल्नु के दोष थियो? सत्ता फाल्ने योजना थियो भनेपछि जानी बुझिकन एउटा मिसनको लागि लक्ष्य प्राप्त गर्नलाई कोही शक्तिहरू लागे भन्ने कुरा देखिन्छ।
अब यसमा शीर्ष पार्टीहरूलाई पर्ने दूरगामी चाहिँ असर के हो?
असर त राजनीतिमा एउटा खालको दबाबले त असर गर्थ्यो। यो दुई दिन छोटो समयमा भएको एउटा प्रदर्शन आन्दोलनको रूपमा गएर यसले राज्य सत्ताको रूपमा शासन प्रणालीमा पुरै फेरबदल नगरे पनि एउटा आन्दोलन परिवर्तनको रूपमा यसले राज्य सत्ताभित्र पुरै फेरबदल नगरे पनि सरकार परिवर्तन, अब सडकको आवाजबाट सरकार परिवर्तन भयो। प्रधानमन्त्री, मन्त्री परिषद र संसद विघटन हुने र नयाँ प्रधानमन्त्री बन्ने जुन संविधान भित्रबाट भयो त भन्यो भने संविधान जीवित राखिएको पनि छ, तर आन्दोलनको माग चाहिँ सत्ता फेर्ने भएपछि फेरिएको छ भनेपछि यसले पुरानो पार्टीहरू जो सत्तासीन थिए, यो देश बनाउनलाई योगदान गरेका पार्टीहरू थिए र उहाँहरू समय सापेक्ष पुरै चल्न सक्यो त भन्ने कुरामा प्रश्नहरू उठिरहेको बेलामा यसले दूरगामी रूपमा प्रभाव पारेको छ। सामाजिक सञ्जालको कारणले
के चाहिँ प्रभाव त्यो चाहिँ?
प्रभाव भनेको समाजभित्र नियमित शासनमा रहँदा चाहिँ अर्थशास्त्रमा उपयोगिताको ह्रास नियम भने जस्तो हो। राम्रो गर्दा गर्दै पनि, कोसिस गर्दा गर्दै पनि लामो समयदेखि यो उस्तै एउटै खालको पार्टी, एउटै खालको पात्र पटक पटक नेतृत्व आउँदाखेरि मान्छेलाई वाक्क भएको स्थिति रहेछ।
हजुर हजुर।
त्यो आफैमा समस्या थियो। यसले सत्ता पलट गरिदियो, पलट गरेर आजसम्म चाहिँ ठिक ढङ्गले अब मुलुकको निकास यही हो भनेर दृष्टिकोण स्पष्ट दिन नसक्नु, नेताहरू एक प्रकारको निराशामा रहेको जस्तो देखिनुको हिसाबले पार्टीको साखमै एकदम प्रश्न उठेको छ।
अब यहाँ पनि एउटा शीर्ष पार्टीको चाहिँ अभिन्न अङ्ग हुनुहुन्छ।
हो,
शीर्ष पार्टीहरूले यति बेला चाहिँ के कस्तो भूमिका खेल्नु पर्थ्यो, के त्यो भूमिका खेलेका छन्? यहाँलाई के लाग्छ?
रचनात्मक हिसाबले, संस्थागत हिसाबले पार्टीले भूमिका निर्वाह गरिसकेको अवस्था छैन, त्यो गर्न सकेको छैन।
अहिलेको आवश्यकता के थियो? मिनिमम के गर्नु पर्थ्यो?
जे घटना घट्यो, घटनापछि तत्काल घटनाको ठिक ढङ्गको विश्लेषण गरेर स्पष्ट ढङ्गले आफ्ना कुराहरू लिएर फेरि जनताको बिचमा जानुपर्ने थियो। तर नेताहरूले बैठक दुःख सुख गरे, नेताहरूमाथि भौतिक आक्रमण भयो, सम्पत्तिमाथि चाहिँ आक्रमण भयो, जसले गर्दा अत्यन्त ठुलो एउटा त्रास भएको हुनाले मान्छेहरू बोल्न र चल्न नसकेको स्थिति छ। जस्तो 10 वर्षे जनयुद्ध भनेर माओवादीले गरेको आन्दोलनको बेलामा पनि धेरै मान्छेहरू बोल्न नसक्ने, खास गरी पुरानो पार्टी कङ्ग्रेसले त पुरै गाउँ खाली गरेर छाडेको स्थिति थियो। राजाले शासन आफ्नो हातमा लिएर सहरबाट राजा दबाब दिने, माओवादीहरू गाउँ गाउँबाट राजनीतिक दलका नेताहरूलाई खेद्ने, हिंसात्मक आन्दोलन गर्ने, जसले गर्दा देशमा यस्तो खालको सन्नाटा छाएको थियो र त्यसलाई निदान गर्नको लागि 12 बुँदे हुँदै आदि इत्यादि हुँदै 62-63 को आन्दोलनले एउटा निकास लिएर राजतन्त्रलाई पनि संवैधानिक हिसाबले, शान्तिपूर्ण हिसाबले संसदको बैठकद्वारा संविधान सभाको निर्णयअनुसार राजतन्त्र उन्मूलन गरेको देश आजको आन्दोलनले चाहिँ आफ्नै छोराछोरीहरू, आफ्नै नाति नतिनाहरू सडकमा गएको हुनाले कुनै त्रास थिएन। बच्चाहरूको कुरा सुन्ने, उनीहरूले उठाएको आवाजलाई सम्बोधन गर्नुपर्छ भन्ने मान्यता राखेर त्यो केटाकेटीले गरेको कुरा हो भनेर अलिकति मिनिमाइज गरेको कुराले दुर्घटना भएको देखिन्छ। धमिलो पानीमा माछा मारे, मैले अघि नै त्यो कुरा कोट गरेँ। त्यस हुनाले अब अहिले समस्या रहेको एउटा त्रास यस्तो खालको रह्यो कि व्यक्तिको घर छानी छानी नक्सा बनाएर गएर क्षति पुर्याएको हुनाले अहिले डर भएको कारणले मान्छे बोल्न सकिरहेको छैन जस्तो लाग्छ।
अब होइन, अहिले चाहिँ यो शीर्ष पार्टीहरू बाहेक त सबै यो मुभमेन्टमै सामेल थिए। शीर्ष पार्टीहरूले यति बेला आफ्नो मात्र बचाउ, आफ्नो पोइन्ट अफ भ्यूबाट, पार्टीको पोइन्ट अफ भ्यूबाट आफ्नो राजनीतिको कुरा मात्र हेरेको छन्। नागरिकहरू यति बेला असुरक्षित भएको बेला तिमीसँग हामी पनि केही छौँ है सँगसँगै भनेर यत्रो वर्गीय सङ्गठनहरू परिचालन गर्ने वा देखाउनेकी लागि भए पनि केही गर्नु पर्थ्यो, तर त्यो गरेका छैनन् नि। तपाईँलाई यहाँ हजुरलाई यो कुरा कस्तो लाग्छ?
एकदमै सही कुरा हो।
यो मैले अघि उत्तर यसको प्रश्नको अलिकति उत्तर दिन कोसिस गरेँ। राजनीतिक दलमा आबद्ध भएर लोकले लगभग चिनेको फिगरहरू सामान्य रूपमा राजनीतिक कर्मी हो भनेर एउटा जिल्ला तहमा एउटा संस्थाको हिसाबले प्रमुख पदमा रहेको रिकग्नाइज पर्सनहरूलाई चाहिँ यस्तो खालको थ्रेट भयो कि उसको निजी सम्पत्तिमाथि आगो लाउन सक्ने। पहिला माओवादीले निजी सम्पत्ति भन्दा नि व्यक्ति हत्या गर्ने कुरा गर्दाखेरि आमा बाउ किन चुप लाग्ने भन्दा छोराछोरी मार्लान् कि भनेर, छोराछोरी किन चुप लाग्नुपर्ने भाग्नुपर्ने आमा बाबालाई दुःख दिएला कि भन्ने थियो। व्यक्ति हत्याको राजनीति थियो। आज व्यक्ति हत्या त भएको छैन अहिलेको आन्दोलनकारीबाट, तर व्यक्तिको निजी सम्पत्तिमाथि, उद्योग धन्दामाथि, कल कारखानामाथि सारा आर्थिक गतिविधिलाई डिरेल बनाउने, समाप्त गराउने र अहिलेको विकसित पुँजीवादी व्यवस्थाले आफ्ना उत्पादनका वस्तुहरू पहिला उपभोग गर्नलाई किनेको कुराहरू बिग्रिसकेका थिएन। अब त्यसलाई जलाएर नष्ट गरेर पुनः चाहिँ आफ्नो बजार बनाउनको लागि गरिएको आन्दोलन भएको हिसाबले एउटा व्यक्तिको घर जलाउँदाखेरि रङ पनि विदेशबाट आउँछ, डन्डी सिमेन्ट विदेशबाट आउँछ, मजदुर त विदेशबाट आउँछ भन्दाखेरि देशको अर्थतन्त्र चाहिँ पुरै नयाँ ढङ्गले लानलाई विदेशीहरूको डिजाइन अन्तर्गत देशमा नेताहरूको सम्पत्तिदेखि उद्योगपतिहरूको समेत सम्पत्ति कारखानामाथि हमला गरेको हुनाले अहिले चाहिँ जनसङ्गठनदेखि कोही पनि दिल खोलेर हिम्मत गरेर जनताको बिचमा गएर आवाज दिएर जानलाई अझै समस्या भइरहेको एउटा त्रासको वातावरण छ भन्ने विश्लेषण हो मेरो।
अब केही राजावादीहरूले 15-16 गते अब निर्णायक हुन्छ पनि भनेका छन्, होइन? निर्णायक आन्दोलन हुन्छन् पनि भनेका छन्। अबको श्रृङ्खला कहाँसम्म पुग्ला? यहाँ एउटा राजनीतिक, एउटा कोर राजनीतिकर्मी भएको हुनाले यहाँको पनि केही चाहिँ पूर्वानुमान अथवा त्यस्तो केही प्रोजेक्सन छ, अथवा त्यो चाहिँ त्यो आन्दोलन उनीहरूले जे भनेका छन् त्यो केही हुनेवाला छैन?
अहिले एउटा अन्यलको अवस्था भएकोले मेरो आफ्नो विश्लेषणमा म केही कुरा खुलेर गर्दैछु। हामीलाई लाग्थ्यो 250 वर्षदेखि वंश परम्परामा चलेको राजा एउटा व्यक्तिले के गर्न सक्छ? कोही अन्धा पनि राजा भए, कोही अपाङ्ग राजा भए, यो मान्यतै गलत छ भन्यो। तर बहुदल आइसकेपछि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुग्दा 753 गाउँपालिका छ। त्यो सरकारको प्रमुख एक प्रकारको राजा जस्तो हामीले कहिले कहिले 74को चुनावमा भनेका थियौँ, राजै हो, तपाईँहरूले राजै जतिको पाउनुहुन्छ पनि भन्यौँ। अब त्यो के हिसाबले भन्यौँ, प्रमुख ठाउँमा रहन्छ, सिंहदरबार आउँछ भन्यौँ। तर अहिले यति धेरै मान्छेहरू सत्ता पावरमा आइसकेपछि अब बरु एउटा राजाले विवेक प्रयोग गर्दा चुनिनु नपर्ने, उसले आफ्नो राज्यको सीमाभित्र रहेर शासन गर्दाखेरि ऊ पनि त विश्व प्रतिस्पर्धामा नाम कमाउन चाहन्छ, व्यक्ति नै बरुले चाहिँ राम्रो पो गर्थ्यो कि। अहिले यति धेरै नेताहरू पटक पटक सत्तामा जान खोज्दा स्पष्ट बहुमत नआउने, सरकार बनाउनको लागि पैसाको समेत चलखेल गर्ने, स्वार्थै स्वार्थमा गुम्यो भनेर सचेत मान्छेहरू पनि एक खालको निराश भए जस्तो, अनि यसो चिया पसलतिर कुरा गर्दा बरु राजा ठिक थियो भन्ने खालको आवाज अहिले सुनिँदो रहेछ। यो 23 के अरे यो जेनजी आन्दोलन पछिको अहिलेको मुभमेन्ट हेर्दा मान्छेहरू निराश भएर राजाको कुरा पनि गोरेको देखिन्छ होइन। तर राजाले निकास दिन सक्छ भन्ने मान्यता सही हुन सक्दै सक्दैन। यो लोकतान्त्रिक व्यवस्थाभित्र त आवधिक निर्वाचन भनेपछि त कोही मान्छे एजेन्डा फालेर विश्वास जितेर 5 वर्षलाई चुनाव जित्न सक्छन्, त्यो पार्टी चुनाव जित्न सक्छ र उसलाई सजिलोसँग चाहिँ हटाउन सकिन्छ। भारतमा भारत स्वतन्त्र आन्दोलन गान्धीको नेतृत्वमा भएपछि काङ्ग्रेस अहिले कति वर्ष शासन गर्यो, लामो काल शासन गर्यो, तर अहिले काङ्ग्रेस आई छैन नि। मोदीले 3 पटक चुनाव जित्यो। नेपालमा कङ्ग्रेसले 15 सालमा 2/3 भन्दा बढी जितेको थियो, 48मा बहुमत प्राप्त गर्यो, 2 वर्ष शासन गर्न सकेन। मध्यावधिमा जाँदा तत्कालीन अवस्थामा नेकपा एमाले ठुलो दल बन्न पुग्यो र अहिले त्यो अभ्यासबाट जाँदा कहिलेको कहिलेको आएर शासन गरेर जनताको विश्वास जित्नु पर्नेमा खास गरी मनमोहनको सरकार गिराएपछि संसदीय व्यवस्थाभित्र सर्वोच्चले पनि गलत ढङ्गले व्याख्या गरेर एउटा निकास दियो र सधैँ किनबेचको राजनीति, स्वार्थको गठबन्धन, स्वार्थको सरकार भएको कुराले कारणले हामी राजनीति गर्ने तल्लो तहमा, म प्रदेश कमिटीको सदस्य, केन्द्रभित्र पनि पोलिट ब्युरो, पोलिटभित्र पनि स्थायी कमिटी, सचिवालय भन्दै भन्दै अनि अध्यक्ष र महासचिवले गभर्न गर्ने, त्यो केन्द्रीय कमिटीको सदस्यको नै कुनै काम छैन।
अब
भनेपछि म त प्रदेश कमिटीको सदस्य, मेरो आवाज कहाँ पुग्छ? ए तपाईँले डाक्नुभयो, तपाईँको टेलिभिजन मार्फत, मिडिया मार्फत अलिकति जाला, पार्टीको तर्फबाट मैले आवाज दिनको लागि त ठाउँ छैन। त्यो हुनाले पार्टीका नेताहरू पनि एकदमै निरङ्कुश हुने, आफूलाई भगवान् जतिको ठान्ने, अनि यो शासन प्रणालीभित्र लोकतान्त्रिक चाहिँ आचरण पार्टीहरूमा कम हुने, आफ्नो कुरा लाद्ने आदि आदि भएको कारणले पनि एउटा निराशा हुँदै जाँदा चाहिँ न राजाले पो निर्णायक आन्दोलन गर्छ कि न राजतन्त्र पो चाहिने कि भनेर चिया पसलमा गफ हुने यो अराजनीतिक कुरा हो। यसले निकास चाहिँ दिन्न।
मैले यहाँलाई एउटा प्रश्न गर्छु। आवधिक निर्वाचनमा आऊ, सबैलाई चाहिँ त्यहाँबाट चाहिँ निर्वाचनबाटै आउट गर भन्ने चाहिँ सजिलो फर्मुला।
हो।
यसरी फालिसकेपछि निर्वाचनबाट आउट गर्ने भन्नेको कुरा केही अर्थ रहेर 40 दिने मुला 40 दिनमा त आफै गोड्न मिल्छ नि। मुला रोपिसकेपछि फेरि 10 दिनमै फेरि सबै गोड्ने हो भने त चाहिँ त्यसको के चाहिँ रोपाइँको के अर्थ हुन्छ, निर्वाचनको के अर्थ भयो? मेरो एउटा चाहिँ प्रश्न।
हो, यो प्रश्न अहिले हाम्रो नेपाली राजनीतिक समाजमा चलिरहेछ। अघि नै मैले उठाइसकेँ, संविधान जीवित छ कि छैन भन्यो भने प्रधानमन्त्री, अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीले संविधान सम्मत हिसाबले शपथ ग्रहण गर्नुभएको छ। मात्रै राष्ट्रपतिले संसद विघटन के आधारमा गर्नुभयो? संसदको सदस्य नरहेको मान्छे प्रधानमन्त्री हुने व्यवस्था छ त भन्यो भने छैन। त्यो कसरी भयो भन्दा एउटा आन्दोलन, एउटा माग सडकबाटै दबाब दिए बापत संसदमा अल्पमतमा परेर राजीनामा गर्नुपर्ने प्रधानमन्त्रीले सडकको आवाज सहन नसकेर, थेग्न नसकेर राजीनामा गर्दाखेरि निकास कसले दिने त भन्दाखेरि स्वाभाविक आन्दोलनको आवाज अन्तर्गत कोही मान्छेलाई आन्दोलनकारीले समर्थन गर्नु, राष्ट्रपतिले समर्थन गरेर शपथ ग्रहण गराइसकेपछि संविधान अलिअलि मिचिएको त छ, तर राजनीतिक मुद्दा भएको कारणले संविधानलाई स्वीकार गर्ने, निकास चाहिँ राजनीतिक निकास लिने भनेको अर्को मान्छे प्रधानमन्त्री बनाउने भनेको हुनाले अब यसले चुनाव गराएर सबै चिज व्यवस्थित गर्ने। अहिले प्रदेश जरुरी छ कि छैन भन्ने बहस चलेको छ, त्यो पनि संसदभित्रै अब भन्ने अबको आवाज जेनजीहरूले आवाज उठाए, क्रान्तिकारी कुराहरू ल्याउनु भयो, सायद पुराना दलकै त्यही यथास्थितिको मान्यतामा कम मान्छे जित्लान् वा त्यो दलहरूले पनि विश्वास जित्न दिन सक्यो भने त्यही दल आउन नि सक्छ, नयाँ दल आउन नि सक्छ। र आउनेहरूले अबको संसदको सङ्ख्या कति गर्नुपर्ने सबैलाई थाहा छ, कम गरौँ भनेर, कम गरौँ भन्ने कुरा हुन्छ, बनाउँदै गएपछि मलाई सिट पुग्दैन त्यस कारणले थपौँ भन्ने हुन्छ। सङ्घीयतामा जाँदा प्रदेश जरुरी छ कि छैन भन्दा यत्रो सानो मुलुकमा प्रदेश त जरुरी छैन, थिएन, किन बनाएको त भन्दा सङ्घीयताको नामअनुसार केन्द्रले नीति निर्माण गर्ने, तिनवटा कुरा गर्ने, डिफेन्सको कुरा गर्ने, वित्तको कुरा गर्ने, फरेन रिलेसनको कुरा गर्ने, यति हो है। अनि प्रदेश किन राख्या भन्दा 7वटा इकाइमा विभाजन गरौँ, आफ्नो क्षेत्रको भूगोललाई विकास गर्नु। कर्णालीको बारेमा पूर्वले हेरेर साथै चल्छ, सिंहदरबारमा बसेर दरबारमा बसेर कर्णालीको कुरा गर्दाखेरि त यो सम्भव भएन भनेर त्यही मुख्यमन्त्री बनाइदिया भन्दा सङ्ख्या धेरै नबढाउने, खर्च घटाउने गरी यी चिजहरू राख्नुपर्ने। 753 3 करोड जनसङ्ख्या भएको ठाउँमा 300 भन्दा बढी नगर्ने गरी 1 लाख जनसङ्ख्याको आधारमा एउटा चाहिँ म्युनिसिपालिटी बनाउने भए तँ ठुलो मेयर, तँ बिचको मेयर, तँ चाहिँ भुरा अध्यक्ष भन्नु पर्थ्यो, डिस्क्रिमिनेसन गर्नु पर्थ्यो। विकासको आधारमा अब हामीले विकास भइसकेको ठाउँको मान्छेमा जन्मिने ठाउँको मान्छे चाहिँ ठालु जन्मिने, काठमाडौँ महानगरपालिकाको मेयर चाहिँ ठुलो मान्छे मर्यादा माथि, अनि त्यो गाउँ कर्णालीको चाहिँ मेयरको चाहिँ मूल्य यति सानो, अनि त्यहाँ गाउँपालिका। यो जम्मै चिज हामीले सामन्ती संस्कारबाट आएको हुनाले सामन्ती सोच परिवर्तन नगरे हुनाले समस्या भएको हो। र यो निर्वाचनबाट समस्या आउँछ आउँदैन भन्ने कुरामा निर्वाचनमा त आउने भनेको जनताको प्रतिनिधि आउने हो।
निर्वाचनबाट विस्थापन गर्ने कुराको त कुनै अर्थ भएन नि भन्न खोजेको मैले।
हो, निर्वाचनबाट विस्थापन चाहिँ वैधानिक हिसाबले गर्नलाई हो।
यसरी फाल्ने हो भने त, विस्थापन गर्ने हो भने त के निर्वाचनबाट विस्थापन गर्ने के अर्थ रह्यो के?
हो इन्द्र सर, यसमा तपाईँको प्रश्न मार्फत म नेपाली जनताको मा रहेको भ्रमलाई स्पष्ट पार्न चाहन्छु। मैले अघि नै भने, धेरै विद्वानहरूले भनिरहनु भएको छ, आन्दोलनबाट सत्ता समीकरण परिवर्तन गर्ने कुरा संसदबाट चलखेल हुन्थ्यो, सडकबाट चलखेल हुँदा संसदमा नभएका मान्छेहरू अहिले कार्यकारी व्यवस्थापिका नभए पनि व्यवस्थापिकाको प्रमुखलाई जीवित राखेको छ। अनि कार्यकारी मन्त्रीहरू नन पोलिटिकल जस्तो जस्तै मान्छेहरू अहिले सङ्क्रमणको बेलामा चुनाव गराउनको लागि आएको यो अन्तरिम सरकार छ। यसले गर्दा चाहिँ चुनावबाट विस्थापित गर्नुपर्नेको कुरा यहीँबाट गरे सकियो भनेपछि अब संसद त फेरि चाहियो नि त। त्यसले गर्दा हामी निर्वाचनमा जाने, निर्वाचनमा गएर यही विधिभित्रमा आउने र त्यसले हाम्रो सङ्ख्याहरू घटाउन जरुरी छ।
अब
अहिले नै सङ्ख्या घटाउनलाई चाहिँ फेरि कस्तो हुने भन्ने कुरा कसले ड्राइभ गर्ने टुङ्गो छैन, तर संसदको सङ्ख्या पनि घटाउनुपर्छ, सबै चिज घटाउनुपर्छ। गाउँपालिका नगरपालिका यसलाई चाहिँ स्थानीय सरकार भनेको 300 भन्दा बढी बनाउनु हुँदैन। 1 लाख जनसङ्ख्याको कर्णालीका केही मनाङ मुस्ताङको केहीभन्दा बाहेकको हकमा हिमाली जिल्लामा 50-40 हजारको सीमा राख्नु पर्ला, जस्तो के अरे मनाङमा चाहिँ 24-25 सय मात्रै मतदाता छन्, त्यहाँ के गर्ने भन्ने होला। तर हामीले यसलाई वैज्ञानिक विधिबाट लगेर सबै चिजको मितव्ययी बन्नुपर्ने, हाम्रो देशको अनुसार घाँटी हेरेर हाड लिनु भने जस्तै आकार घटाउनुपर्छ, सबै चिज घटाउनुपर्छ, तर व्यवस्थालाई चाहिँ परिवर्तन गर्न सक्ने कुरा सम्भव हुँदैन, त्यो गलत हुन्छ।
हजुर, अब यो अहिलेको मुभमेन्टले त्यसलाई नाम जे दिए पनि झन्डै मनाङ मुस्ताङ बाहेक अलमोस्टलाई त्यसले छोयो।
हजुर, हो
यसले यो स्थानीय पालिका स्तरमा यसको प्रभाव कस्तो रह्यो अनि यहाँले आफ्ना समकक्षीहरूसित पनि यहाँको चाहिँ सेयरिङ हुन्छ होला र यसको प्रभावबारे बताइदिनु।
हो, एकदमै। हामीसँग 753 गाउँपालिका रहेकोमा अहिले झन्डै 140 नगरपालिका होइन, यो चाहिँ 45-46 गाउँपालिकाहरूमा भौतिक रूपमा एउटा क्षति पुगेको छ। मान्छेहरूले के ठाने भन्दाखेरि जो मान्छे चुनाव हारे बराबरी नै भोट ल्यायो, एक भोट कम ल्याउने हारेछ, चुनाव जित्नेले शासन गर्यो, राज्य सत्तामा त्यत्रो स्रोतको विनियोजन उसले गर्छ, मान प्रतिष्ठा उसले पाउँछ, नमस्कार उसले खान्छ, सरकारी सुविधा उसले प्रयोग गर्छ, एक खालको त्यो इगो रहिरहेको थियो। र अर्को चाहिँ तपाईँको जो प्रतिस्पर्धा गरेर चुनाव नजित्ने म के गर्न पाए हुन्थ्यो भन्ने अर्को पनि थियो नि, निकटतम प्रत्याशी बाहेक अर्को नै थियो नि। यी सबै मान्छेहरू सत्ता सञ्चालकसँग अलिअलि फरक मत राखेर बसिरहेको, चुनाव आएर चाहिँ बदला लिनुपर्ने, जानुपर्ने, मौकामा चौका हान्यो भने जस्तो पहिले गर्दाखेरि अब मैले आज प्रमाण बेगर त भन्नु हुँदैन, यसो मिडियामा देखिन्छ काङ्ग्रेसको मान्छे हान्न एमाले गयो, एमालेलाई हान्न काङ्ग्रेस गयो, उसलाई हान्न माओवादी गयो, एमालेलाई हान्न एमाले नै गयो सम्मका कुराहरू छाता फाटाफुट्टा आउने, नेताहरूको बिचको यत्रो कोसमोस आफ्नै पार्टीभित्र पनि अन्तर्विरोधहरू थियो, हुन्छ नै अलिअलि, त्यो पनि कता कता प्रकट। खास गरी त्यो यो निर्वाचनको प्रणालीबाट आउँदाखेरि जेनजीले त्यो सुदूर ठाउँमा पनि आन्दोलन गरेन भन्दा त्यहाँ पनि युवाहरू त थियो होला, विदेश बसे पनि आवाज त दिइरहेको थियो होला, तर जेनजीको नाममा एउटा जिल्लाबाट अर्को जिल्लासम्म गएर राजनीतिक प्रतिशोध साध्न पनि एउटा हमला गरेको छ। र अर्को कुरा भनेको जनताबाट अनुमोदित हुन नसकेका मान्छेहरूले मौकामा आगो लगाइदिएको स्थिति हो।
अब यसमा पालिकाको नेतृत्व तहमा यसको मनोवैज्ञानिक असर के रहन्छ?
मनोवैज्ञानिक असर त एकदमै निराशाको छ। माथि मूल दुईटा पार्टी एमाले र कङ्ग्रेस, ठुला दुई दल, 26, 27, 28 लाख मत प्राप्त गरेको, झन् झन् 57 लाख जनमत रहेको पार्टीको सरकारलाई अपदस्थ गरेको स्थिति र त्यो संसद विघटन र सरकार विघटन भएर नयाँ बनिरहेको बेलामा त्यही पार्टीको चिन्हबाट त्यही एजेन्डामा चुनाव लडेका, चुनाव जितेकाहरूलाई हिजो जस्तो गरेर यो गाउँको विकास गर्छु, स्रोतको यसरी परिचालन गर्छु, यस्तो भन्न सपना बाँडेर गइराख्ने मानसिकता अहिले कोहीसँग पनि छैन। निराशाको स्थिति छ। यो खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा भएको अनुहार भने जस्तो भइरहेछ।
अबको 1.5 वर्षको कार्यकालमा यहाँले यो परिदृश्यमा अगाडि चाहिँ गर्नै पर्ने कुराहरू के कुरा चाहिँ गर्नै पर्छ या कतिपय कुराहरू गर्न सकिन्न भन्ने कुरा के हुन्छ?
अब मेरो नितान्त गाउँपालिकाको कुरा गर्दा अलिक पृथक हुन्छ। समग्रतामा स्थानीय सरकारले जनताको अपेक्षा चाहिँ विकास निर्माणमै हुन्छ। सङ्घले पनि, प्रदेशले पनि, स्थानीयले पनि विकासै गर्ने हो त भन्यो भने सुशासनको कुरा, वास्तवमा सुशासन तल्लो तहबाट वडा कार्यालयले सुशासन दिने सेवा नियमित दियो भने सुशासन कायम हुन्छ। गाउँपालिकाले यसरी जाने कुरा हो। अदालतले कानुनको व्याख्या गरेर फैसला गरेर मात्रै सुशासन हुने होइन। त्यसैले जनता चाहिँ विकास खोजिरहेछ, डङरङ्गै भौतिक विकास, तर वास्तवमा सुशासन कायम गर्ने, शैक्षिक चाहिँ क्षेत्रको जग तलब बनाउने, सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने, भत्ता दिएर मात्रै हुँदैन नि। भत्ता हामीले दियौँ, ठुलो पैसा खर्च गरेका छौँ, यति ठुलो पैसा छ नि म त भन्न त मिल्दैन, दुरुपयोग जस्तो भइरहेछ।
अब यो आर्थिक वर्षमा, चालु आर्थिक वर्षमा यहाँको खाडादेवीको प्राइम फोकसहरू के केमा छ?
हामीले यो वर्ष पनि एकदमै जे खालको चुनावी मेरो घोषणापत्रहरू थिए पार्टीले जे जे चाहन्थ्यो तदनुरूप कार्यक्रम बनाउन सकियो भन्यो भने मैले पहिल्यै भने सकिएन। स्थानीय मागहरू, जनताका मागहरू यस्तो मसिनो आउने, यति धेरै आइसकेपछि 1 लाख 1.5 लाख 50 हजारका योजनाहरू धेरै भए है। 400को हाराहारीमा योजना बन्ने भनेपछि के हुन्छ? 15-16 करोड, 10 करोड, 12 करोड मात्रै विकासमा विनियोजन गरे हुन्छ। अनि 400वटा योजना आएपछि लाखका योजनाहरू छन्। तर त्यसले के दिन्छ भन्दा त्यसले दिँदैन। तर समपूरक भनेर एउटा नीति छ हाम्रो, 1 करोडभन्दा माथि खर्च गर्ने 2-3 वटा 4वटा योजना र केही विशेष। त्यस कारणले गर्दा मेरो एउटा ड्रिम प्रोजेक्ट 32-35 सालदेखि हिजो राजकुलो भनेर खनिएको त्यो पानी सुक्खा क्षेत्र अलिकति बढी छ मेरो गाउँपालिकामा, पानी भएको ठाउँबाट पानी ल्याउने भनेको त्यतिखेर चाहिँ ल्याउन नसकेको, त्यो विवादित पनि भएको, अनि पछि प्रयत्न नभएको। हामीले कोसीको पानी लिफ्टिङ गरेर तामाकोसी र सुनकोसीबाट आजभन्दा 15 वर्ष अगाडि आधी अर्ब, आधी करोड के अरे आधी अर्ब पैसा खर्च गरेर बनाएको प्रोजेक्ट छ, धेरै महँगो छ। र त्यो भटौली खोलाको शिरबाट पानी ल्याउने त्यो मेरो सपना बाँकी छ। मैले आवासीय विद्यालयहरू बनाउन थालेको छु। गत वर्ष एउटा भवन बनाएँ। आवासीय भनेको अब डे बोर्डर, सेमी आवासीय जस्तो डे बोर्डर्सको चाहिँ 100% डे बोर्डर्सको सिद्धान्त अन्तर्गत चाहिँ विद्यार्थीहरूलाई शैक्षिक वातावरण बनाउँदाखेरि शिक्षाको गुणस्तरमा जम्मा 10 गुणा वृद्धि भएको छ। जम्मा 10% होइन, गुणा 5% भन्दा तल थियो पास रेट, आज मैले 48 पुऱ्याएको छु। त्यो आवासीय विद्यालयलाई अब पुरा गर्ने मेरो काम बाँकी छ। अर्को कुरा भनेको मैले भने नि त्यो पानी एउटा ल्याइदिने कुरा, र खास गरी अहिले मैले गाउँमा बस्ती पातलो भयो, मान्छेहरू आधी पनि मान्छे गाउँ बस्दैनन्, बुढाबुढी केही मात्रै बस्छन् र केही उमेर भएका मान्छेहरू भएको ठाउँमा गाउँको जमिनहरू सुक्खा भएकोले गाउँको जमिन कसरी जोगाउने म धेरै बोलेँ, अब त बोल्न नै छोड्न लागेँ, किनकि अब मैले धान्न नसक्ने अवस्थामा पुग्यो। मान्छेहरूको चासो कम छ, जमिन छोड्ने, विदेश जाने, कमाउने, सहरमा बस्ने भइरहेछ। त्यसले गर्दाखेरि अब म अहिले जो अलिकति उमेर भएको मान्छेहरू भएको घरमा चाहिँ एउटा बाख्राको आधुनिक खालको खोर बनाएर कम्तीमा 10वटा माउ बाख्रा पालुन् र आर्थिक स्थिति सुधार होस् भन्ने यस्तै यस्तै केही कुराहरू गरिरहेको छु। र मैले मेरो अर्को एउटा कल्पना भने चाहिँ यो राज्यको केन्द्रले गर्नुपर्ने, सङ्घले पनि गर्न सक्दैन, त्यो म गाउँमा गर्न खोजिरहेको छु। हामीले छरिएर परम्परागत बसाइलाई चाहिँ आधुनिकरण गर्ने भनेको निश्चित ठाउँमा, सुरक्षित ठाउँमा, घाम भएको ठाउँमा, पानी भएको ठाउँमा, भूकम्प र भुछे नहुने ठाउँमा मान्छेलाई सुरक्षित आवास दिएर पानी भएको ठाउँमा, ओसिलो ठाउँमा फल के अरे खेतीपाती गर्ने र जमिनको चाहिँ वर्गीकरण गर्ने, नौथरीको वर्गीकरण गर्ने चाहिँ कानुन चाहिँ बनायो। कन्सल्ट्यान्टलाई पैसा त तिरियो तर कुनै अर्थ राखेन। राज्यले 12वटा ठुला सहर बनाउने भने एउटा गाउँमा 2टा 3टा सहर बनाउनु पर्ने भएको छ। गाउँपालिका केन्द्रमा पसल थाप्नलाई चाहिँ मान्छे महँगोमा जग्गा किनेर आए, त्यो राजनीतिक विवादको कारणले कुनै ठाउँमा चाहिँ तपाईँको सेन्टर बन्यो, त्यो सुगम ठाउँमा छैन। र गाउँमा जहाँ राम्रो हावापानी छ, आवास क्षेत्र मात्रै नभइकन साना साना ग्रामीण सहर बनाउने र कृषिका पकेट क्षेत्रहरू बनाउने र धेरै कुरामा सुधार गर्नुपर्ने थियो। हामी लामो समयदेखि शासनमा थियौँ, अहिले चाहिँ जेनजीको आन्दोलनपछि समस्याहरू थियो, सुधार गर्नुपर्छ भन्यो भने अलि नमिल्ला जस्तो, तर हामी कुराहरू गरिरहेका थियौँ। कृषिमा आधुनिकरण गर्नुपर्ने, गाउँमा आत्मनिर्भर बनाउनु पर्ने यस्ता कुराहरू धेरै छन्। र मैले गाउँपालिकामा गर्न बाँकी के छन् भन्यो भने अब त्यो तिनवटा कुरा मेजर कुरा, आवासीय विद्यालय पुरा गरेर गुणस्तर दिने कुरा, पानीको चाहिँ समस्यालाई सुधार गर्ने कुरा होइन, र कृषिमा चाहिँ जनतालाई कृषिबाट आत्मनिर्भर बनाउने, पशु र पालनबाट आत्मनिर्भर बनाउने मेरो खास चाहिँ ड्रिम त्यति मात्रै बाँकी हो।
अन्तिममा यो मुभमेन्टले, भर्खर भएको यो मुभमेन्टले, जेनजी मुभमेन्टले सम्पन्न उन्मुख पालिकाहरूका योजनामा चाहिँ हल्का प्रभाव पर्छ कि व्यापक प्रभाव पर्छ?
प्रभाव पर्छ, त्यत्तिकै व्यापक पर्छ, त्यत्तिकै अराजकता थियो।
व्यापक कि हल्का? त्यसको लजिक के हो?
म बताउँछु। हिजै पनि सामाजिक सञ्जालबाट स्थानीय सरकारले गरेको कामहरूप्रति टिप्पणी सामाजिक समाजमा कानुन अध्ययन नगर्ने, परिस्थिति नबुझ्ने, वास्तविकता नहेर्ने, फेसबुकमा लेखेर डिमोरलाइज गर्ने, निराशामा लाने, वाक्क बनाउने गर्थे। र अहिले त दुईजना तिनजना मान्छे फेटा बाँधेर जेनजी भनेर गयो भने कार्यपालिकाको बैठकमै राख्नु पर्ला जस्तो। आज सडकमा पानी खुवाउन गएको एउटा युवा 34 के अरे 40-45 वर्षको रहेछ ठिटो, त्यो विदेशीबाट चलेको मान्छे चाहिँ पानी खुवाउन गएको मान्छेले सरकार बनायो, म यो बनाउँछु, मन्त्री फलाना बनायो भनेपछि बन्ला जस्तो, ऊ क्याबिनेटमा बैठकमै जाला जस्तो स्थिति भयो। त्यसले गाउँमा त हामीसँग पुलिस छैन, हामी त एउटा डाँडामा एक्लै बस्छौँ, यति थोरै पैसा छ, त्यहाँ अलिकति ठुलो आवाज दिएर तिघ्रा ठटाएपछि हिजै डराउनु पर्ने स्थिति थियो, अहिले अराजकताको पराकाष्ठ भएको छ। त्यसले गर्दाखेरि योजना कसलाई ठेक्का दिने भनेर पनि पहिला पहिला चुल्ठे मुन्द्रेले गर्थ्यो, अब त त्यो ठेक्का मलाई दियो भने हस हजुर भन्नु पर्ला जस्तो स्थिति। अब अहिले त विधिको शासन छ कि छैन, अहिले त कानुन लागु हुन्छ हुँदैन। हिजो पुलिसले बन्दुक फाल्दै कट्टु मात्रै लगाएर दौडेको, गन्जी र कट्टु लगाएको दौडे देखियो। सेनाले सिंहदरबारभित्र मान्छेलाई जान दिएर त्यो जलाइराख्दाखेरि ढोकामा पहरा दिएर बस्यो र अहिले पुरै चाहिँ निराशाको अवस्था छ।
अबको प्राइम फोकस राज्यको तत्काल सुरु गर्नै पर्ने मिनिमम एउटा पहिलो काम के हो यहाँको?
अब हामी सबैजना निर्वाचनमा केन्द्रित हुनुपर्छ। यसले निर्वाचन गराउँछ कि गराउँदैन भन्ने कुरा तोकिएको मितिमा, राष्ट्रपतिले भनेको मितिमा चुनाव गराउन सकेन भने जेनजीले सडकबाट आवाज दिए जस्तै फेरि जनताले आवाज दिएर यसलाई अपदस्थ गरेर संसदलाई पुनर्स्थापना त्यतिखेर गर्नुपर्छ। फेरि संसदबाटै निकास दिएर चुनावमा जानुपर्छ। होइन भने अहिले जे जस्तो भयो भयो, जसले जे गर्यो गर्यो। अब धमिलो पानीमा थप माछा मार्न नदिएर चुनावमा केन्द्रित हुने, जनतामा जाने, जनताले जसलाई छानोस्। हामी राजनीति गर्ने भनेको हामी पदमा बसेर प्रतिष्ठामा बसेर सबै राज्यको स्रोत हामीले चलाउन पाउनुपर्छ भने हो र देश राम्रोसँग चलाउनको लागि हामी यो व्यवस्थालाई यहाँसम्म ल्याउनेहरूको आवश्यकता छ होला भनेर हामी राजनीतिमा लागिरहेको हो नि। हामीले भन्दा राम्रो कसैले गर्छ र जनताले पत्याउँछ भने हामीले स्वागत गर्नुपर्छ, साथ दिनुपर्छ। चुनावमा जाउँ, जनमत के आउँछ हेरौँ भनेपछि हामी चुनाव हुन्छ हुँदैन भनेर शङ्का गर्ने भन्दा पनि चुनावको माहौल बनाएर जाउँ। चुनाव भएन भने यो त असफल हुन्छ, बदनाम हुन्छ, जनताले बुझ्नेछन्, जेनजीले बुझ्नेछन्। त्यसपछि अनि अर्को दिनको बारेमा तयारी गर्ने, अहिले चुनाव नै हो।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको कार्यकाल सम्पूर्ण रूपमा सफल होस् अनि हाम्रो निम्तालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ज्ञान कुमार श्रेष्ठ, रामेछापको खाडादेवी गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो निष्कर्षमुखी कुराकानी सँगसँगै अर्को श्रृङ्खलामा सधैँ जस्तै उहाँ जस्तै पात्र लिएर यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।